जस्तो युक्रेनमा भ्लादिमिर जेलेन्स्कीलाई कसैले माने पनि नमाने पनि, त्यो देशलाई उसले तबाह गरे पनि, ऊ पनि हामी यस्तै त हो नि ब्रो शैलीकै हो, तर ऊ त्यहाँको राष्ट्रपति भयो। भिक्टर अर्बानलाई हङ्गेरीमा कसैले माने पनि नमाने पनि युथ इमर्जिङ लिडरको रूपमा आयो। एलेक्सिस सिप्रसले ग्रिसमा पापान्ड्रिउ डाइनेस्टी तोडेर आफूलाई उदय गरायो। इमरान खानलाई यो त क्रिकेट मैदानको असाधारण खेलाडी हो, राजनीतिक गलियारीको यो एउटा अनाडी हो, खेलाडी होइन भन्थे।
भनेको थियो।
भरे उसैले सबैलाई थाङ्नामा सुताइदियो। थाङ्नाबाट रेड कार्पेटमा आउँदैछ फेरि।
है।
जनताले त काजीलाई पाजी, पाजीलाई काजी बनाइदिन्छन् फेरि।
तुरुन्तै पावर त जनतामै हो नि।
देखिन छोड्नु भयो त मिडियामा।
त्यही देखिन छोडेर त तपाईँहरूले यति मिठो प्रश्न राख्नुहुन्छ। भारतमा भर्खर भर्खर टेलिभिजन आएको थियो, अनि इमर्जेन्सी पिरियड थियो, अनि बच्चाहरूले भन्दा रहेछन् कि इन्दिरा गान्धीलाई चाहिँ टेलिभिजनको समाचार वाचक जस्तो सोचेछन्, बढी देखिएपछि
ए धेरै देखेपछि
ए ओके।
प्रधानमन्त्रीको पनि भ्यालु घट्छ। सडानन्द भए यो त स नै हो नि। गाउँघरतिर चाहिँ यसलाई ख भन्छन् क्या, यमराज जेमराज भने जस्तो।
जमा।
कहिलेकाहीँ के हुन्छ भने तपाईँले बोलेका कूटनीतिक झुटहरू जो हानिरहित हुन्छ त्यसले फाइदा पनि गर्छ। मैले त सधैँ जिन्दगी भने के हो, दुई दिनको रामछाया भन्छ कि त्यसलाई। एक पलक भने ब्रह्माले झिमिक्क गर्दा 100 वर्ष बित्छ अरे कि। हाम्रो पो टाइम जोन फरक छ। मिडियाबाजी, राजेश हमालको महानायकत्व, अमिताभ बच्चन, शाहरुख खान, एलन मस्क, दुनियाँ थरी छ नि त। भोलि नि बाटो त गति छ गति छ। अहिले डोनाल्ड ट्रम्पलाई एकछिनको लागि फत्रक फत्रक भयो दाँत दुखेर, उसलाई माइग्रेन भयो भने तपाईँ ऊभन्दा सुखी हो नि त्यो अहिलेको लागि। मैले भोट हालिनँ, एमाले छु, कसैको कर्कलो बारी फाडेको छैन।
त्यही हो।
सब्जी क्रिएसन भने के हो भने नि कुनै नयाँ चिजको इनोभेसन मात्रै होइन, त्यसलाई नयाँ तरिकाले इन्टरप्रिटेसन गर्नु पनि हो कि। यो मौनतामा अल्झिरहेको एउटा जीवन जस्तो प्रश्न फटाफट फास्ट ट्र्याकबाट गर्नु पर्यो। जस्तो युक्रेनमा भ्लादिमिर जेलेन्स्कीलाई कसैले माने पनि नमाने पनि, त्यो देशलाई उसले तबाह गरे पनि ऊ त्यहाँको राष्ट्रपति भयो। भिक्टर अर्बानलाई हङ्गेरीमा कसैले माने पनि नमाने पनि युथ इमर्जिङ लिडरको रूपमा आयो। एलेक्सिस सिप्रसले ग्रिसमा पापान्ड्रिउ डाइनेस्टी तोडेर आफूलाई उदय गरायो। इमरान खानलाई यो त क्रिकेट मैदानको असाधारण खेलाडी हो, राजनीतिक गलियारीको यो एउटा अनाडी हो, खेलाडी होइन भन्थे।
भनेको थियो।
भरे उसैले सबैलाई थाङ्नामा सुताइदियो। सत्तामा सफल हुँदैन। दुनियाँमा को सफल भए भन्ने कुराको अब्जर्भेसन छ क्या। कुर्सी आफ्नो निम्ति बनाउनु भएन, अर्काको निम्ति समर्पित गर्नु पर्यो। तपाईँले जनता र देशको लागि आफूलाई उभ्याउनु भयो भने तपाईँ सफल लिडर हो क्या। तपाईँ आफ्नो लागि मात्रै गर्नुहुन्छ भने तपाईँ सर्वाधिक असफल हो। जतिसुकै प्रतिभाशाली र ग्ल्यामरस भए पनि त्यो सात सिँढीबाट खस्छ। उहाँको परीक्षा सुरु भएको छ, 100 डेज हेरौँ, हनिमुन पिरियड भन्छ क्या अरे यसलाई होइन। 82 सालमा अलिकति मेरो कुण्डलीमा राहु र केतुले ताण्डव गरेको छ कि। मिडियामा नआउने गरी एस्ट्रोलोजीमा पनि होइन, म त्यता जान्न होला। भेलु बाजे कति अभागी बेचरा उहाँ भइदिया भए अहिले भेलु बाजेले पनि आशिकाले जित्दा भेलु बाजेले पनि जित्नुहुन्थ्यो। मलाई ताजुब लागेको छ। तपाईँ पनि पढे लेखेको मान्छे हेर्नुहोस् है, आफू सांसद भइसकेको छ, म संसद हुँ भन्छ गाँठे। आफू के भएको थाहा नपाउने मान्छे सांसद भइसक्यो। पुतलाजी नमस्कार, मने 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 यहाँ एक भोट है भन्नेहरू सांसद भइसक्यो। होइन, यो हतारको मिडियालाई युट्युब भन्दो रहेछ, अनि हतारको चुनावलाई चाहिँ 82को चुनाव पनि भन्छन्।
हो नि त्यो नि त।
हडबडी वा गडबडी। अब यस हेर्नु, 84को चुनाव 82मा गर्नाले राष्ट्रलाई कति फाइदा बेफाइदा हुन्छ यसको हिसाब किताब पछि गरौँला। मेरा अभिव्यक्ति अलिकति कठोर हुन्छन्, त्यसकारण यो हार्ड टक नै गरौँला। कुरा चाहिँ के भने बेनिफिट अफ डाउट लिनुपर्छ। स्टेट पार्टनरसिप प्रोग्राम SPP संसदमा टेबल हुन्छ कि हुँदैन। जस्तो मेरो मित्र पनि हो गगन थापाजीले चुनाव हार्नुभयो। मैले यसको छनक चाहिँ कहाँबाट पाएँ भने म सर्लाही गएको थिएँ, आफ्नै तरिकाले घुमेँ। यसपटक देउवाका मान्छेले नराम्रोसँग गगनलाई धोका दिने भए। अनि अब मिडिया प्रतिपक्ष हुनुपर्छ। यो सरकारको कम्फर्ट जोन सबभन्दा ठुलो कुरा के भने अब घाम लागेन भने पनि सरकारको कारण भएन भन्थे, देशै डुब्यो भन्थे। अब अहिले आइओसीले तेलको भाउ नबढाउँदै नेपालमा तेलको भाउ बढ्यो, तर पनि सरकारलाई दोष छैन भन्ने बित्तिकै कति भाग्यमानी रहेछन् के भाइ बहिनीहरू। त्यही देखिन छोडेर त तपाईँहरूले यति मिठो प्रश्न राख्नुहुन्छ। बढी देखिँदा चाहिँ के हुन्छ भने भारतमा भर्खर भर्खर टेलिभिजन आएको थियो, अनि इमर्जेन्सी पिरियड थियो, अनि बच्चाहरूले भन्दा रहेछन् कि इन्दिरा गान्धीलाई चाहिँ टेलिभिजनको समाचार वाचक जस्तो सोचेछन्, बढी देखिएपछि भ्यालु घट्छ।
ए धेरै
स्ट्राटेजी भन्दा पनि अब मलाई बोलाइदियो भनेर मैले हाहाकार गर्ने कुरा आउँदैन। बोलाएको पनि सबै ठाउँको भोजभतेरमा जानु हुँदैन, ऐयारा आत्था हुन्छ। अब इन्टरभ्यू पनि भमिट गर्ने टाइपको भइदियो भने के गर्ने? कच्चा ज्ञानका पण्डितहरू हुन्छन् अनि गिदी आधाउधी खाइदिन्छन्। अनि यो चिलपिलको सबभन्दा ठुलो विशेषता चाहिँ यहाँ कुनै औपचारिकता छैन। मलाई बडो मजा लाग्छ तपाईँहरूको एपिसोडको। खराब त होइन, राम्रै दर्शक हुँ। यो महाभारतै ठेली तयार हुन्छ, त्यस कारणले यो बेली विस्तार नलगाउँ, आफ्नो ठाउँमा छ। अनि नारायण गोपालले अब भविष्यसम्मका केटाहरू केटीहरूलाई डिप्रेसन नहोस् भनेर मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्नुभएको छ नि त। चित्त बुझाउनु पर्छ, जे छ ठिक छ। गीतामा भगवान् श्रीकृष्णले भने जस्तो ठिकै थियो, जे हुँदैछ ठिकै हुँदैछ, जे हुनेवाला छ त्यो पनि राम्रै हुन्छ। चिलपिल नम्बर 1 पोडकास्ट च्यानल हुँदैछ, टक अफ the town. अघि मैले क्याजुअल टकमा अनौपचारिक भनेका थिएँ। उज्जवलजीको विषयमा मसँग दुई तिनवटा टेलिभिजनहरूले उहाँको विषयमा गरौँ न, विश्व लिम्बूजी र उहाँको बिचको अहिलेको यो गाँड कोराको भुँडी फोराफोर जस्तो, म चाहिँ यसलाई प्रक्सी वार भन्छु। अब यो लोकतन्त्रको सबभन्दा ठुलो ब्युटी नै यही हो, राय बजाउन पाइन्छ। एटेन्सन सिकरहरूलाई चाहिँ गरम मसला बनेछ कि त्यो भएर मलाई उनीहरूले भन्दै थिए। अब फेरि त्यहाँ के छ भने उत्सवजीको विरुद्ध माइन्ड मेकअप भएका केही साथीहरूले पनि मलाई डाकिरहेका थिए। मैले भने तिमीहरूले मेरो पोडकास्ट रोक्न खोजिरहेको छौ, यसै त म डेन्जर जोनमा छु। कमसेकम दुई चारजना असल मित्र हुनुहुन्छ जसले मलाई बेला बेलामा सम्झिनुहुन्छ। विश्वजीको पोडकास्टको पनि म दर्शक हुँ, फेरि उता पनि वाच हुन्छ भन्ने कुराले मलाई यहाँ कूटनीतिक सन्तुलन मिलाउन यति गाह्रो परेको छ। गाउँका खडानन्दहरू सहर आएपछि सडानन्द भए।